तपाईहरु सबैजनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
म विश्वास गर्छु तपाईहरु सबैजनाले मेरो आवाज सुन्दै हुनुहुन्छ। अघि हामीले सुन्दै थियौँ, तपाईहरुले तपाईको भिडियो अन गरिदिनु सक्नुभयो भने एकदमै असल हुने थियो। किनभने भिडियो जब अन गर्नुहुन्छ हाम्रो लाइफमा एउटा अनुशासन आउँछ। वचन सुन्दा पनि हामी अनुशासनमा बस्छौँ। भिडियो अफ गर्नुभयो भने जीवनमा अनुशासन हुँदैन। तपाईँ मनपरी जतासुकै जानुहुन्छ, मोबाइल चाहिँ एक ठाउँमा कुनामा बोलिराखेको हुन्छ, मोबाइलबाट आवाज चाहिँ आइराखेको हुन्छ, तर तपाईँ चाहिँ कता के के गर्दै गरेको हुनुहुन्छ अनि तपाईँको ध्यान यहाँ हुँदैन। त्यसले गर्दा भिडियो अन गर्नुभयो भने चाहिँ तपाईँको ध्यान पनि यहाँ केन्द्रित हुन्छ अनि तपाईँसँग बोलेको शब्दहरू त्यो अर्थपूर्ण हुन जान्छ। यदि तर तपाईँहरू एकदम सक्नु नै हुन्न, भिडियो अन गर्नु तपाईँ एकदमै असमर्थ हुनुहुन्छ भने, अब तपाईँ काममा हुनुहुन्छ वा ड्राइभिङ गर्दै हुनुहुन्छ भने त्यो अर्कै कुरा हो। तर यदि तपाईँ यात्रा गर्नु भएको छैन अनि तपाईँ बसेर सेवकाई प्रभुलाई दिन चाहँदै हुनुहुन्छ भने तपाईँको समय परमेश्वरले माग्नुहुन्छ है। अनि आफैलाई नअल्मल्याइकन तपाईँ बस्न चाहनुहुन्छ भने भिडियो अन गर्नुभएको चाहिँ एकदमै असल हुन्छ। भिडियो अन गर्नु भएन भने चाहिँ तपाईँ धेरै अल्मलिनुहुन्छ अनि तपाईँको ध्यान यता वचनमा परिराखेको हुँदैन। त म धन्यवाद दिन्छु जतिजना आजको दिन यो सेवामा जोडिनु भएको छ। अनि नानी एलेक्सले मलाई के अरे पास्टर बाबु बोलिदिनुहोस् न भनिकन नानी एलेक्सले मलाई इन्भाइट गर्यो अनि निम्तो दियो। अनि मेरो व्यस्त स्केड्युलहरू थुप्रो थियो, तर पनि आज मैले निकाल्नु सकेँ। अनि परमेश्वरलाई महिमा होस्। आज तपाईँहरूसँग यसरी भेट्नु पाउँदाखेरि अनि तपाईँहरूसँग यसरी बातचित गर्नु पाउँदा, परमेश्वरको कुराहरू सेयर गर्नु पाउँदा एकदमै मलाई आशिष लागिराखेको छ। म आशा गर्छु जति समय हामी परमेश्वरको उपस्थितिमा बिताउँछौँ त्यो समय परमेश्वरको उपस्थितिमा आशिषित हुन्छ भनिकन म विश्वास गर्छु। अनि म यो पनि विश्वास गर्छु कि परमेश्वरले तपाईँहरूलाई जुन आशिषको लागि आजको दिन यसरी जम्मा गर्नुभएको छ, केही पनि खेरो जाने छैन। कि उब्रिएको रोटी र माछा पनि प्रभु येशू ख्रीष्टले सबै जम्मा गर्न लाउनु भयो। उहाँले भन्नुभयो केही पनि खेरो नजाओस्। आजको दिनको आशिष चाहिँ सबै तपाईँहरूको लागि हो। अनि परमेश्वरले तपाईँको लागि राखिदिनु भएको आशिषलाई तपाईँ अनि मैले हामीले बटुल्नुपर्छ। त धन्यवाद सबैजना जतिजना आज जोडिनु भएको छ। अनि यो सेवालाई के अरे स्पिरिट प्रेयर टावर मिनिस्ट्रीलाई तपाईँ जतिजनाले सञ्चालन गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अनि आजको वचनमा जानुभन्दा अगाडि आउनुहोस्, हामी केही क्षण यसो शिर झुकाउँ, प्रभुलाई आदर गरौँ। प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा हिँडडुल गर्नुहुन्छ। जहाँ दुई कि तिनजना उहाँको नाउँमा भेला हुन्छ, उनीहरूको बिचमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। अनि यस गरी प्रभु येशू ख्रीष्ट हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ। प्रभुलाई आदर गरौँ अनि उहाँलाई दण्डवत गरौँ। उहाँको नाउँलाई हामी लियौँ, जुन नाउँ चाहिँ सबै नाउँहरूभन्दा माथि छ, जुन नाउँ चाहिँ शक्तिशाली छ, जुन नाउँले पृथ्वीको जगहरू बसाल्नुभयो, जुन नाउँको शक्तिले ब्रह्माण्डका घाम जुन ताराहरू रचे, अनि जुन नाउँमा अन्धकारको शक्तिहरू डरले थुरथुर काम्दछ, जुन नाउँमा रोग अनि बिमारहरू हटेर जाँदछ। तपाईँको जीवनको जस्तै अवस्था किन नहोस्, सबै अवस्थाको एउटा नाम छ। गरिबी एउटा नाम हो, बिमारी एउटा नाम हो, रोग एउटा नाम हो, एक्लोपन नाम हो, डिप्रेसन नाम हो, असहाय हुनु एउटा नाम हो। सबै कुराका नाम छ अनि मानिसले ती कुरालाई नाम दिएको छ। आज तपाईँको जीवनमा पनि कुनै नामले तपाईँको जीवनमा काम गरिराखेको छ, तर म तपाईँलाई आज यो कुरा भन्न चाहन्छु, एउटा यस्तो नाम छ जुन नाउँ चाहिँ सबै नाउँहरूभन्दा माथि छ। एउटा यस्तो नाम छ जुन नाम चाहिँ स्वर्ग अनि पृथ्वीका सबै शक्तिहरू झुक्दछ, अनि त्यो नाउँ चाहिँ येशू नाउँ हो। त्यो नाउँ चाहिँ येशू नाउँ।
प्रभु येशू ख्रीष्टको नाउँलाई एकछिन मनन गरौँ हामी। प्रभु धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद प्रभु, महिमा तपाईँलाई, प्रशंसा आराधना तपाईँलाई। Thank you Jesus, thank you Jesus. प्रभु येशू ख्रीष्ट हाम्रो बीचमा हिँडडुल गर्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई यसरी हेर्दै हुनुहुन्छ। तपाईँको छाती कक्रक्क कक्रेको जस्तो हुन्छ अनि तपाईँलाई सास फेर्नु पनि एकदम साह्रो पर्छ। प्रभुले त्यो व्यक्तिलाई यसरी देखाउँदै हुनुहुन्छ। तपाईँलाई एकदम सास फेर्नु पनि साह्रो पर्छ। मुटु रोकिएला जस्तो, मुटु दुखेको जस्तो पनि हुन्छ। तपाईँलाई सास फेर्नु एकदम गाह्रो परिराखेको हुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई निको पार्न चाहँदै हुनुहुन्छ। यसकारण प्रभु येशू ख्रीष्ट तपाईँको बीचमा, हाम्रो बीचमा मन्डराउँदै हुनुहुन्छ। तपाईँको दाहिने हात तपाईँको छातीमा राख्नुहोस्। जसको पनि यो बिमार छ, जसको पनि यो बिमार छ, तपाईँले तपाईँको दाहिने हात छातीमा राख्नुहोस्। तपाईँको छाती दुख्छ, छाती पोल्छ, सास फेर्नु साह्रो परेको जस्तो हुन्छ, कोही बेला मुटु रोकिएला जस्तो हुन्छ। तपाईँको हातमाथि म प्रभु येशू ख्रीष्टको हात परेको देख्दैछु। प्रभु येशू, तपाईँ बिमारीहरूलाई छुनुहुन्छ अनि उनीहरू निको हुन्छन्। यस घडी पनि तपाईँले यो बिमारीहरूलाई छुँदै हुनुहुन्छ। यो शरीरमा तपाईँको शक्ति बगिराखेको छ। तपाईँको आलो रगत प्रभु उनीहरूको शरीरमा बगिराखेको छ। यस घडी तपाईँको चङ्गाइको शक्ति प्रभु यो शरीरले थाहा गरिराखेको छ। तपाईँको महिमा बगेर प्रभु यो शरीरलाई निको बनाउँदै हुनुहुन्छ। तपाईँ येशू प्रभुको नाउँमा म यो छातीको बिमारलाई लिन्छु अनि यसमाथि म तपाईँको नाउँलाई बोल्दैछु। नाजरत येशू ख्रीष्टको नाउँमा यो छाती दुख्ने बिमार निस्केर जाए यसगरी येशू प्रभुको नाउँमा, येशू ख्रीष्टको नाउँमा। तैँले अब यो शरीरमाथि दुःख दिन पाउने छैनस्। तँमाथि म येशूको विजयलाई म घोषणा गर्दैछु। येशू प्रभुको पुनरुत्थानको शक्तिलाई घोषणा गर्दैछु। पवित्र आत्माको आगो अनि अभिषेकमा म तँलाई जलाउँदैछु। तँ जुनै पनि बिमार किन नहोस्, यो शरीरमा बस्ने तँ निस्किएर जा अनि येशूको नाममा त्यो सम्पूर्ण शरीरमा येशूको चङ्गाई बगेको यस गरी। Let your healing flow. प्रभु तपाईँको चङ्गाई बगोस् यस गरी, तपाईँको चङ्गाई बगोस्, तपाईँको चङ्गाई बगोस्। यस, यस, तपाईँहरूले तपाईँको शरीरमा अचम्मको चङ्गाई बगेर आएको तपाईँले थाहा गर्दै हुनुहुन्छ। अचम्म प्रकारले तपाईँको शरीरमा प्रभुको महिमाले प्रवेश गर्दै गरेको तपाईँले थाहा गर्दै हुनुहुन्छ। ओ रब स्यान्दाला थारियाला रबा। प्रभुको उत्कट इच्छा हो उहाँको छोराछोरीलाई निको पार्ने। प्रभु येशूले उहाँको छोराछोरीलाई निको पार्न उहाँ मन पराउनुहुन्छ। अनि आजको दिन यो चङ्गाई तपाईँको लागि हो। यस, के तपाईँ विश्वास गर्नुहुन्छ, लिनुहुन्छ? यस। ओ प्रभु धन्यवाद, धन्यवाद। प्रभुलाई महिमा दिन थाल्नुहोस्। हात उचालिकन प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, तपाईँले मलाई छुँदै हुनुहुन्छ, म निको हुँदैछु। यस, तपाईँको छाती दुख्ने बिमार अब फर्केर आउँदैन। तपाईँको कानमा दुष्टले शङ्का बोल्ला, डाउट बोल्ला, मान्छेले के के भन्ला, वरिपरिका मान्छेहरूको जीवनबाट शैतान बोल्ला, हगि डक्टरहरूबाट बोल्ला, तर म तपाईँलाई आजको बेलुकी यो भन्न चाहन्छु, प्रभु येशू ख्रीष्टले जसलाई छुटकारा दिनुहुन्छ त्यो साँच्चै नै छुटकारा पाएको हुन्छन्। बाइबलमा यही कुरा लेखिएको छ, जसलाई पुत्रले छुटकारा दिनुहुन्छ त्यो मान्छे साँच्चै नै छुटकारा पाएको हुन्छ। प्रभु येशू ख्रीष्टले तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ यस साँझ, अनि तपाईँ परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। राबा शन्देरे बेखी त्रिबी सखारे याला। हालेलुया। तपाईँलाई महिमा, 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 प्रशंसा, प्रशंसा, प्रशंसा। ओ चङ्गाई, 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 चङ्गाई। यस लर्ड प्रभु धन्यवाद यो चङ्गाईको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँलाई महिमा, प्रशंसा, आराधना तपाईँलाई चढाउँछु, जय जयकार चढाउँछु प्रभु तपाईँलाई। Hallelujah, hallelujah, glory to you प्रभु। तपाईँलाई महिमा, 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 महिमा। हो प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। मुख खोलेर प्रभुलाई धन्यवाद दिनुहोस्। मुख उचालेर, तपाईँको स्वर उचालेर प्रभुलाई धन्यवाद दिनुहोस्। कुनै शक्तिले तपाईँको स्वरलाई अब नदबाएको होस्, कुनै शङ्काले तपाईँको स्वरलाई नदबाएको होस्। चर्को स्वरमा प्रभुलाई महिमा दिन थाल्नुहोस्, प्रभुलाई महिमा दिन थाल्नुहोस्। ओ रिबा सखारियाला राबाला रिखासा। तपाईँको खुट्टा झमझम झमझम हुन्छ। तपाईँको खुट्टा कसको झमझम हुन्छ? तपाईँको खुट्टा एकदम झमझम हुन्छ अनि तपाईँको कुर्कुचाहरू एकदम झमझम हुन्छ, निदाएको जस्तो हुन्छ एकदमै। तपाईँको खुट्टाको समस्या छ तपाईँलाई, को हुनुहुन्छ? येशू। तपाईँको खुट्टा एकदम झमझम हुन्छ। यस प्रभु येशू ख्रीष्टले तपाईँको खुट्टालाई देख्दै हुनुहुन्छ यसगरी। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। उहाँले तपाईँको खुट्टालाई देख्दै हुनुहुन्छ। यस तपाईँको खुट्टामा हात राख्नुहोस्। तपाईँको खुट्टामा दुइटै खुट्टा दुख्दैछ भने, दुइटै खुट्टामा यस्तो समस्या छ भने दुइटै खुट्टामा हात राख्नुहोस्। रिबा खारा मस्यन्दे रियाला राखाला ओ रिबी खेस्य खरादाना। प्रभु येशू ख्रीष्टको नाउँलाई स्मरण गर्न थाल्नुहोस्। प्रभु येशू ख्रीष्टको चङ्गाइलाई तपाईँको जीवनमा घोषणा गर्न थाल्नुहोस्। प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। चङ्गाई तपाईँबाट आउँछ। जीवनका कुरा तपाईँमा छन्, अनन्तताको कुराहरू तपाईँमा छन्, महिमाको कुरो तपाईँमा छन्, पूर्णताको कुरो तपाईँमा छन्, चङ्गाईको कुरा, सम्पूर्णताको कुराहरू छन्, होलनेस तपाईँमा छन्, फुलनेस प्रभु तपाईँमा छन्, फलदायीपन तपाईँमा छन् प्रभु येशू। अनि दुष्टले प्रभु जुन यो बिमारलाई लिएर आएको छ, यो शरीरका प्रभु कतिवटा भिटामिन प्रभु शरीरका कतिवटा प्रभु शरीरमा कतिवटा कुरा नमिलेको कारणले गर्दा जुन प्रकारले यो प्रभु खुट्टामा जुन प्रकारको रोग उत्पन्न भएको छ, जुन प्रकारको बिमार देखा परिराखेको छ, नाजरतको येशू ख्रीष्टको नाउँमा म त्यो बिमारमाथि तपाईँको नाउँलाई बोल्दैछु येशू। त्यो बिमारमाथि म तपाईँको शक्तिलाई बोल्दैछु येशू। त्यो बिमारमाथि म तपाईँको सामर्थ्यलाई बोल्दैछु। त्यो बिमारमाथि तपाईँको जीवनलाई बोल्दैछु। त्यो बिमारमाथि तपाईँको महिमालाई बोल्दैछु। त्यो बिमारमाथि तपाईँको ज्योतिलाई बोल्दैछु येशू। येशू नाउँ, येशू नाउँ त्यो बिमारीमाथि प्रबल हुँदै हुनुहुन्छ। येशू नाउँ त्यो बिमारीमाथि विजयी हुँदै हुनुहुन्छ। येशू नाउँ त्यो रोगमाथि तपाईँ प्रभु शक्तिशाली हुँदै हुनुहुन्छ। येशू नाउँ त्यो प्रभु त्यो रोगमाथि प्रभु तपाईँको प्रभुत्व जमिँदैछ। प्रभु येशू तपाईँले त्यो रोगलाई यसरी निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। त्यो खुट्टाबाट त्यो रोग निस्केर गएको म देख्दैछु। त्यो रोग निस्केर गएको एउटा लेदो जस्तो झरेर तपाईँको त्यो खुट्टाबाट निस्केर गएको म देख्दैछु। एउटा लेदो जस्तो तपाईँ आफैले पनि देख्दै हुनुहुन्छ। तपाईँ आफैले पनि एउटा लेदो जस्तो झरेर ओ रबा सेन्देले बी खिरी बी राहो खोरबा रिसेन्द्र नमासी, तपाईँको खुट्टाबाट एउटा लेदो बगेर गएको जस्तो तपाईँले अनुभव गर्दै हुनुहुन्छ। केही कुरो निस्किएर गएको जस्तो तपाईँले अनुभव गर्दै हुनुहुन्छ। यस त्यो चङ्गाई हो। प्रभु येशू ख्रीष्टले तपाईँको खुट्टालाई निको पार्दै हुनुहुन्छ। प्रभुलाई महिमा दिन थाल्नुहोस्। चर्को स्वरले निको प्रभुलाई महिमा दिनुहोस्। चर्को स्वरले प्रभुलाई आराधना गर्नुहोस्। प्रभुलाई भन्नुहोस् धन्यवाद प्रभु, धन्यवाद, तपाईँले मलाई छुँदै हुनुहुन्छ, तपाईँले मेरो रोगलाई निको पार्दै हुनुहुन्छ। धन्यवाद, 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 धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद। शिखरानमा हे खारा याला राबाला बसी। ओ प्रभुलाई महिमा दिनुहोस्, महिमा दिनुहोस्, महिमा दिनुहोस्। सीमा, सीमा, प्रभुले तिम्रो परिवारमा अचम्मको काम गर्नुहुनेछ। तिम्रो परिवारमा उद्धारको ढोका परमेश्वरले खोल्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ तेरो परिवार अब बचाइनेछ, तेरो परिवार चाहिँ उद्धारको ज्ञानमा आउनेछ, तेरो परिवारले चाहिँ अब आफ्नो हृदय खोल्नेछ, तेरो परिवारको हरेक मानिसले चाहिँ आफ्नो घुँडा टेक्नेछ अनि जिब्रोले स्वीकार गर्नेछ कि येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ नसुर्ता, ओ निरुत्साही नहु, हरेस नखा, किनकि म तेरो परिवारमा अब एउटा नयाँ काम गर्नेवाला छु, तेरो परिवारमा अचम्मको कार्य म गर्नेवाला छु।
के तँलाई थाहा छैन म मरुभूमिमा बाटो बनाउँछु? सबै कुरो सकिएर जाँदाखेरि म त्यहाँ नयाँ कुराहरू निर्माण गर्ने परमेश्वर म हुँ। प्रभुले भन्दै हुनुहुन्छ, म तेरो परिवारमा एउटा बाटो बनाउँदैछु। तैँले भन्दैछस् बाटोहरू बन्द भएको छ, तर प्रभुले भन्दै हुनुहुन्छ म एउटा नयाँ बाटो खोल्दैछु। अनि प्रभुले भन्दै हुनुहुन्छ ढोका चाहिँ म हुँ, ढोका म हुँ, ढोका म हुँ, ढोका म हुँ, तेरो परिवार पस्ने ढोका चाहिँ म हुँ, म हुँ भनिकन प्रभुले भन्दै हुनुहुन्छ। यसले गर्दाखेरि तँ निरुत्साही नहु, तँ चाहिँ आनन्दले करा, तँ रमा। यशैया 54:1 पद प्रभुले तिमीलाई दिँदै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ छोरी यो पदलाई मनन गर। अनि प्रभुले भन्नुहुन्छ आनन्दले करा, आनन्दले करा, किनभने तेरो सन्तानहरू अब दिशा दिशाबाट बोलाएर उनीहरू दौडेर तँकहाँ आउँदैछ। प्रभुले भन्दै हुनुहुन्छ। रिबा शाखा मान्द्रे बेहेख्रा दारा येशू बाख्रा सख्रेदेनी शिख्राना याना ओ रबा हालरा सत्रिनी रिखाद्रा थारी अल रबाला येशू रा याला रबा रबा। तपाईँको पेटमा नि, तपाईँको पेटमा कोठी छ, तपाईँको पेटमा कोठी छ। अनि तपाईँको पेटमा, अब म तपाईँलाई चिनो भन्दैछु, तपाईँको पेटमा कोठी छ। तपाईँ भन्दै हुनुहुन्छ को होला भनेर। तपाईँको पेटमा कोठी छ अनि तपाईँको पेट चाहिँ दुखी बस्छ, तपाईँको पेट चाहिँ दुखी बस्छ। ओ रबा शान्दा लाबा सिखिना, तपाईँको पेटमा हात राख्नुहोस्, तपाईँको पेटमा हात राख्नुहोस्। साक्राना मासे खेदेनी थिरियाला राबाला बासेख्री रिखान्द्रा थारियाला राबाला। प्रभु येशू ख्रीष्टको नाउँमा यो पेट अब निको हुँदैछ। यो पेटको बिमार सधैँको लागि हटेर जाँदैछ। यो पेटको बिमार सधैँको लागि छुटेर जाँदैछ। यो पेटमाथि प्रभु येशू ख्रीष्टको महिमा प्रकट हुँदैछ। यो पेटमाथि तपाईँको जीवन अनि शक्ति प्रकट हुँदैछ। अन्धकारको शक्तिहरूलाई म लिन्छु येशूको नाउँमा अनि लखेट्छु यो पेटबाट, यो शरीरबाट म लखेट्छु। अब यो पेटमा, यो पेटमा प्रभु तपाईँको महिमा, महिमा, महिमा देखा पर्नेछ। अनि यो पेटमा प्रभु परमेश्वर अब यो बिमार रहने छैन, यो रोग रहने छैन, यो पेटले छुटकारा पाएको छ येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा। ओ प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, तिम्रो पेटलाई प्रभुले निको पार्दै हुनुहुन्छ। प्रभुले भन्दै तेरो पेटलाई म निको पार्दैछु, तर अबदेखि खानेकुरामा होसियार, होसियार, चिप्लो चाप्लो नखानु। रिबासा खारियाला ओ कोक पेप्सीहरू यस्तो कोल्ड ड्रिङ्क्सहरू केही पनि नखानु प्रभुले भन्दै हुनुहुन्छ। स्वस्थ खाना खानु। रिबासा खारियाला राबाला बासेन्दे रे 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 रे। बजारमा पाएको जेसुकै जतासुकै नखानु प्रभुले भन्दै हुनुहुन्छ। रिबा खारियाला राबाला बासी, ताजा खानाहरू खानु, ताजा फलफुल खानु प्रभुले यो कुरा भन्दै हुनुहुन्छ। रिबा साख्राना मान्द्री मिसा खाला इला साहोरो रोखोरो तेन बासेन्द्री रिखान्द्रा थारियाला राखालियाला राबाला गोरु रेखे सिख्रिदिनी थिरियाला राबाला यसा याला राबाला। तपाईँको दाहिने हात, कसको दाहिने हातमा देख्दैछु, तपाईँको दाहिने हातमा तपाईँले यहाँ के कुरा खोप्नु भएको छ, ट्याटु जस्तो खोप्नु भएको छ तपाईँको, अनि दाहिने हात एकदम गलेर आउँछ। तपाईँको दाहिने हातमा तपाईँले ट्याटु खोप्नु भएको छ अनि दाहिने हात एकदम गलेर आउँछ। रिबासाखार, यो दिनहरूमा तपाईँको दाहिने हातमा धेरै समस्या देखिराखेको छु म। तपाईँको दाहिने हात गलेर आउँछ अनि धेरै समस्या म तपाईँको दाहिने हातमा देखिराखेको छु। जो कोही हुनुहुन्छ तपाईँको दाहिने हातमा अर्को देब्रे हात राख्नुहोस्। तपाईँको दाहिने हातमा तपाईँको देब्रे हात राख्नुहोस्। सा बाना मा ख्रेदे इला साहो खोरो योला राबाला रिस्यादारिया। प्रभु यो हातमाथि म तपाईँको नाउँलाई बोल्दैछु, येशू नाउँ, येशू नाउँ, येशू नाउँ, येशू नाउँ। यो हातमाथि म तपाईँको शक्तिलाई बोल्दैछु, तपाईँको सामर्थ्यलाई बोल्दैछु, तपाईँको महिमालाई बोल्दैछु, तपाईँको जीवनलाई बोल्दैछु। अब प्रभु येशू यो हात, प्रभु यो हातको बिमार, यो हात गल्ने कुराहरू सबै निस्केर जाँदैछ, निस्केर जाँदैछ। प्रभुले यो कुरा देखाउँदै हुनुहुन्छ। तपाईँको जुन हातमा त्यो समस्या भइराखेको छ, त्यो हातमा तपाईँले कुनै समयमा त्यो हातमा तपाईँले पूजा गरेको धागोहरू बान्नुहुन्थ्यो अनि पूजा गरेको धागो बान्दै गर्दा तपाईँले भाकल पनि गर्नुभएको थियो। अनि त्यो भाकल गरेको कारणले गर्दा दुष्ट शैतानले तपाईँको जीवनलाई आक्रमण गरिरहने त्यसले ठाउँ पाएको छ। तर आजको बेलुकी तपाईँको लागि खुसीको खबर छ। उहाँ जब क्रुसमा चढ्नुभयो, उहाँले तपाईँको सबै श्रापहरूलाई लिकन अब क्रुसमा चढ्नुभएको हो। यसकारण दुष्टमाथि तपाईँको अधिकार छ। आजको दिनसम्म दुष्टले तपाईँलाई जति पेल्दा पनि तपाईँ चुपचाप सहेर बस्नुभयो।
तर यस गरी तपाईँको औँला ठडाउनुहोस् दुष्टलाई, भन्नुहोस्, आजदेखि त्यो जुन मैले तँलाई अनुमति दिएको थिएँ, जुन मेरो जीवनमा मैले भाकल गरेको थिएँ, त्यो भाकलको कुरोलाई, त्यो सहमति पत्रलाई म सधैँको लागि खारेज गर्दैछु। सधैँको लागि म त्यसलाई हटाउँदछु अनि त्योबाट म निस्किँदैछु, किनभने म प्रभु येशू ख्रीष्टको छोरी भएको छु, म प्रभु येशू ख्रीष्टको छोरा भएको छु। भन्नुहोस्, भन्नुहोस्, आजदेखि तेरो मेरो जीवनमा केही पनि सरोकार छैन, केही पनि सम्बन्ध छैन। म येशूको रगतद्वारा किनिएको येशूको राज्यको सन्तान भएको छु। आजदेखि तैँले मलाई दुःख दिन पाउने छैनस्। आजदेखि मेरो जीवनमा तेरो केही हस्तक्षेप हुने छैन। तँसँग मेरो केही सम्बन्ध छैन, केही साइनो छैन, किनभने म येशूको छोरी हुँ, येशूको छोरा हुँ।
Sure, Prabhu.
प्रभु धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद।
Lord.
बोल्नुहोस्, भन्नुहोस्, भन्नुहोस्, अन्धकारको शक्तिमाथि तपाईँ बोल्नुहोस्। यस, विजय तपाईँको हो, नडराउनुहोस्, निडर भइकन बोल्नुहोस्, निडर भइकन बोल्नुहोस्। शैतान चाहिँ हारेको छ, शैतान चाहिँ हारेको छ। त्यसले तपाईँलाई केही पनि गर्नु सक्दैन, धमास चाहिँ दिन्छ, तर त्यसले तपाईँमाथि केही पनि विजय हासिल गर्नु सक्दैन, किनभने तपाईँ चाहिँ विजेताहरूभन्दा महान हुनुहुन्छ। रिबा खाला मा सेन्द्रे बिहिख्रिदिनी रिबा खोरो याला राखाला बासी। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद, महिमा तपाईँलाई, प्रशंसा आराधना तपाईँलाई, जय जयकार तपाईँलाई। Thank you. प्रभुलाई धन्यवाद दिनुहोस्, हातहरू उचाल्दै प्रभुलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। धन्यवाद, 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 धन्यवाद। ओ रिबी खेन महाक्रस क्रदान शिखृथिरियाला रबाला बासी। ओ म एकजना विश्वासी तपाईँको घर देख्दैछु। तपाईँको घर अगाडि एउटा यस्तो बोट छ, के कुराको बोट हो मलाई थाहा भएन, तर त्यो बोट चाहिँ नि बिस्तारै मर्दै गएको छ। त्यो बोट चाहिँ तपाईँले हेर्दा हेर्दै त्यो बोट मर्दै गएको छ। त्यो रिबा खारियाला राबाला बासी ओ रियाला राबाला। त्यसको चाहिँ त्यो चाहिँ किन भएको भन्दा नि तपाईँको घरमाथि, तपाईँको परिवारमाथि दुष्टले तन्त्र मन्त्रको कुराहरू त्यसले प्रयोग गरिराखेको छ, तन्त्र मन्त्रको कुरा प्रयोग गरिराखेको छ। आजको दिनदेखि तपाईँको परिवारमा सल्लाह गर्नुहोस् कहिले हुन्छ, तपाईँको डल्लै परिवार मिलिकन नि तपाईँ उपवासको प्रार्थनामा जानुहोस्, 7 दिनको उपवासको प्रार्थनामा जानुहोस्। शक्तिशाली परमेश्वरका कुराहरूभित्र तपाईँ पस्नुहोस्, परमेश्वरको उपस्थितिमा बस्नुहोस्, उपवासको प्रार्थनामा जानुहोस्, अनि तपाईँलाई परमेश्वरले विजय दिनुहुन्छ। त्यो दुष्ट अन्धकारको शक्तिमाथि परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। त्यति विजय मात्र होइन तर तपाईँको परिवार पनि सुरक्षित रहन्छ। नभए त्यसले नै तपाईँको परिवारमाथि पनि आँखा गाडेको छ, तपाईँको परिवारमाथि पनि त्यसले हेरिराखेको छ। त्यसले गर्दाखेरि तपाईँको जीवनमा नि त्यो कुराहरू कतिवटा नकारात्मक कुराहरू ल्याउनको निम्ति त्यसले बल प्रयोग गरिराखेको छ, शक्ति प्रयोग गरिराखेको छ, बाण हानिराखेको छ। तर तपाईँको साथमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Amen. Hallelujah.
प्रभु येशू ख्रीष्टमा चाहिँ विजय छ। प्रभु येशू ख्रीष्टको नाउँलाई घोषणा गर्नुहोस्। प्रभुले भन्दै हुनुहुन्छ भजन सङ्ग्रह 91 पढ अनि मेरो छत्र छायामा बस। प्रभुले भन्दै हुनुहुन्छ,
Amen. Hallelujah.
मेरो पखेटा मुनि लुक्नेहरू धन्यको हो, कुनै आपद कुनै विपदले तिनीहरूलाई छुने छैन। परमप्रभुलाई आफ्नो शरण स्थान बनाउनेहरू धन्यका हुन्। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद, धन्यवाद। महिमा तपाईँलाई, प्रशंसा आराधना प्रभु तपाईँलाई, सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद सबै कुरोको लागि। ओ प्रभु तपाईँ भलो हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ प्रभु, तपाईँ भलो हुनुहुन्छ। Thank you Lord. प्रभु धन्यवाद, धन्यवाद सबै कुराको लागि। हाम्रो हातहरू उचालिकन प्रभुलाई महिमा दिनेछौँ, हाम्रो हात उचालिकन प्रभुलाई प्रशंसा दिनेछौँ, हाम्रो हातहरू उचालेर ताली बजाउँदा उहाँलाई धन्यको भन्नेछौँ, किनभने हाम्रो आराधना प्रशंसाको योग्य अनि यो सबै आश्चर्य कर्म गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो सबै आश्चर्य कर्म गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। कुनै मानिसले होइन, कुनै व्यक्तिले होइन, तर प्रभु येशू ख्रीष्टको आत्माले, पवित्र आत्माले तपाईँहरूको जीवनमा यो शक्तिको कार्य गर्नुभएको छ। सारा महिमा येशूलाई दिनुहोस्, सारा महिमा येशूलाई दिउँ।
सारा महिमा येशूलाई दिउँ, सारा प्रशंसा येशूलाई दिउँ, सारा जय जयकार, सारा भक्ति येशूलाई दिउँ। ओ रबा शे खानामा सन्दा लिब्रो खोरो बा सन्दा थारियाला रखाला येशू रबा साख्रदाना शेख्रेनियाना रबाला ब्र खोरो दो थोरो याला रे त ते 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 दिदी रिख्रेन्देरे शेख्रा तिरियाला रबाला येशू रबा ख्रा साख्रदाना शेखेन्देरी याला रबाला। यो प्रार्थना गर्दै गर्दा नि तपाईँले जसै परमेश्वरलाई धन्यवाद दिँदै हुनुहुन्छ, कतिजनाको हातमा नि तेल बगेको म देख्दैछु, कतिजनाको हातमा नि त्यो तेल बगिराखेको म देख्दैछु, कतिजनाको हातमा नि तपाईँले आफ्नो हातमा तपाईँले चिप्लो कुरा बगेको जस्तो तपाईँले थाहा गर्दै हुनुहुन्छ। यो चाहिँ अभिषेकको तेल, परमेश्वरले स्वर्गको तेल तपाईँको हातमा दिँदै हुनुहुन्छ। महिमाको कुरो तपाईँको जीवनमा खन्याउँदै हुनुहुन्छ। अचम्म आश्चर्य कर्मको कुराहरू तपाईँको जीवनमा खन्याउँदै हुनुहुन्छ। सामर्थ्यको कुरो तपाईँको हातमा खन्याउँदै हुनुहुन्छ। प्रभुलाई महिमा दिनुहोस्, महिमा दिनुहोस्। तेल ठुलो कुरो होइन, तर प्रभु येशू ख्रीष्टको उपस्थिति चाहिँ तपाईँको जीवनमा आएको छ। प्रभु येशू तपाईँको जीवनमा आएको छ।
Amen. Hallelujah.
अनि तपाईँको जीवनमा परमेश्वरको उपस्थितिले यस गरी प्रभुको उपस्थितिले तपाईँलाई ढाक्दै हुनुहुन्छ। मलाई महिमा दिनुहोस्, प्रशंसा दिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। सारा महिमा तपाईँलाई, सारा प्रशंसा, सबै आदर, सबै भक्ति हामी तपाईँलाई दिन्छौँ। सबै जय जयकार प्रभु तपाईँलाई। ओ हामी ताली बजाउँदै प्रभु तपाईँलाई महिमा दिन्छौँ। सबै कुराको योग्य तपाईँ हुनुहुन्छ। अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। अब मेरा दुर्बल गोडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। अदनको बगैँचामा जिउनलाई बोलाउनु हुँदैछ, ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। ठुलो शान्ति छाउँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। प्रभु कति भलो हुनुहुन्छ, प्रभु कति भलो हुनुहुन्छ। येशू प्रभु तपाईँलाई धन्यवाद। प्रभु कति असल हुनुहुन्छ। निभ्न लागेको दियोलाई पनि उहाँले फुकेर निभाउनुहुन्न, फेरि बल्छ भनिकन उहाँले आशा गर्नुहुन्छ। नुहाइसकेको निगालोलाई पनि उहाँले भच्याउनुहुन्न। उहाँले पितालाई यस गरी यो भन्दै हुनुहुन्छ, अझै एक वर्ष म यो बोटलाई स्याहार्छु, म मलजल गर्छु, पानी लाउँछु, एक वर्ष पर्खिदिनुहोस्, कतै यसले फल फलाउँछ कि। आजको साँझ प्रभु येशू ख्रीष्ट फेरि मलजल गर्न आउनुभएको छ। फेरि तपाईँ अनि मेरो जीवनमा पानी लाउन आउनुभएको छ।
प्रभु धन्यवाद, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, जय जयकार प्रभु तपाईँलाई, धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, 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 आमेन। आज मैले तपाईँहरूको बिचमा ल्याउनु पर्ने वचन, सायद हाम्रोमा धेरै समय छैन, छोटो समय छ। परमेश्वरको मैले तपाईँहरूको बिचमा ल्याउनु पर्ने वचन चाहिँ आत्मिकी मानिस के हो? हामी धेरैपल्ट शब्द चलाउँछौँ, आत्मिकी, आत्मिकी, आत्मिकी भन्ने शब्द हामी यति धेरै चलाउँछौँ। आत्मिकी मानिस कस्तो देखिन्छ? आत्मिकी मानिसले के गर्छ, के गर्दैन? यो आत्मिकी मानिसको अर्थ चाहिँ के हो? पहिलो कोरिन्थी 2 अध्यायको 15 पदमा यसरी लेखिएको छ, आत्मिकी मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन। आत्मिकी मानिसले चाहिँ सबै कुरोको जाँच गर्दछ, सबै कुरो जाँच्छ आत्मिकी मान्छेले चाहिँ। मतलब यो ठिक यो नठिक मात्रै होइन, तर उसको जीवनको सबै कुरालाई उसले जाँचिराखेको हुन्छ। यहाँ जुन आत्मिक भन्ने शब्द छ, आत्मिक भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ न्युमेटिकोस भन्छ। ग्रिकमा चाहिँ आत्मिक भन्ने शब्दलाई चाहिँ न्युमेटिकोस, न्युमेटिकोस भनेको चाहिँ नि ईश्वर जस्तै बनिएको प्राणी भनेको, ईश्वर जस्तै बनिएको प्राणी, परमेश्वर जस्तै बनिएको प्राणीलाई चाहिँ न्युमेटिकोस, यो चाहिँ जो चाहिँ आत्मिक मानिस भनेर हामीले अघि पहिलो कोरिन्थी 2 अध्यायको 15 पदमा हामीले पढ्यौँ। त्यसको अर्थ के हो भने तपाईँभित्र एउटा आत्मा छ, तपाईँभित्र आत्मा छ। अनि त्यो आत्मा चाहिँ के हो होला त? अब त्यो आत्मा कहाँबाट आयो? तपाईँभित्रको आत्माले के गर्छ? तपाईँभित्रको आत्माको आयु कति होला? यो सबै कुरालाई हामी एकछिन हेर्छौँ। परमेश्वरको वचनले के भन्छ भने नि, यो ब्रह्माण्ड बनिनुभन्दा अगाडि नै तपाईँ अनि मेरो अस्तित्व थियो। परमेश्वरले तपाईँ अनि मलाई अनन्त अनन्तको लागि परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गर्नु भएको हो। तपाईँहरू कतिजनालाई भोक लाग्छ? हात उचाल्नुहोस् त। तपाईँहरू कतिजनालाई जीवनमा भोक लाग्छ? भोक हजुर, आमाम, कतिजनालाई भोकै लाग्दैन रहेछ। ल हजुर, साँच्चै भन्नुभएको कि ढाँट्नु भएको मलाई थाहा भएन, तर मान्छेलाई भोक लाग्छ। तपाईँहरू कतिजनालाई भोक लाग्छ? सबैलाई लाग्छ है भोक। किन भोक लागेको? भोक किन लागेको भन्नुहोस् त। तपाईँलाई म सजिलो उत्तर दिन्छु। तपाईँहरूको मनमा थुप्रो कुरा आयो, किन भोक लागेको होला है साँच्चै है? काम गरेर भन्ने शब्द पनि आउँछ, कतिको भए त कतिको शरीरको बल सकिँदै जाँदा भोक लाग्छ। तर भोक किन लागेको भने नि लाटा उत्तर चाहिँ के हुन्छ? भोक किन लागेको भन्दा किनभने खानेकुरा छ नि त, खानेकुरा छ यो संसारमा, अन्त त तपाईँलाई भोक लागेको त। तपाईँको किचनमा खानेकुरा छ, तपाईँको फ्रिजमा खानेकुरा छ, बजारमा खानेकुरा पाउनुहुन्छ है, रेस्टुरेन्टमा होटेलमा खानेकुरा पाउनुहुन्छ, अनि त तपाईँलाई भोक लाग्छ त। यस संसारमा खानेकुरा नै नभएको भए मान्छेलाई भोक लाग्थ्यो? लाग्थेन। खानेकुरै नभएको मान्छेलाई किन भोक लाग्नु? भोकको अर्थ नै हुन्थेन। हेर्नुहोस् है, खानेकुरा नै नभएको भए नि यस संसारमा भोकको अर्थ नै हुन्थेन। अनि तपाईँ म चाहिँ संसारमा साथीभाइसँग भेट्दाखेरि खै मलाई के भएको भएको भुँडी काउ काउ गर्दै हिँड्छ हुन्छ, भुँडी क्याउ क्याउ गरेर कराउँछ भनेर हामी हिँड्दै गरेको हुन्थ्यौँ संसारमा। तर भोकको चाहिँ परिभाषै हुन्थेन, किनभने खानेकुरै हुन्थेन।
तर तपाईँलाई यस कारण भोक लाग्छ किनभने संसारमा खानेकुरा छ। अनि त ठिक टाइम तपाईँको हुँदै गएपछि कुनै किन तपाईँहरू नजानिन्दो प्रकारले पनि किचनमा लडबडिँदै किचनतिर पुग्नुहुन्छ तपाईँ, हजुर, वा फ्रिज खोल्नुतिर लाग्नुहुन्छ है, वा त नाङ्लोतिर हेर्नुहुन्छ, वा त तपाईँको भकारीतिर हेर्नुहुन्छ, किनभने भोजन छ नि त, खानेकुरा छ, अनि भोक लाग्छ। तपाईँहरूलाई कतिजनालाई तिर्खा लाग्छ? सबैलाई लाग्छ तिर्खा। तपाईँ नि मलाई किन तिर्खा लाग्छ भन्दै नि, किनभने पानी छ नि त। हजुर, पानी नै नभइदिएको भए संसारमा कसैलाई पनि तिर्खा लाग्थेन। तर तपाईँले मलाई कोही बेला यस्तो हरर तिर्खा लाग्छ किनभने तपाईँलाई थाहा छ यो तिर्खा मेटाउने केही एउटा सामान छ यो संसारमा, यो तिर्खा मेटाउने केही सामान छ। अनि तपाईँ घर घर जानुहुन्छ, कोही पाएन भने तपाईँ के भन्नुहुन्छ? पानी छ पानी, अलिकति पानी दिनुहोस् न है। अनि त्यो तिर्खालाई मेटाउने तपाईँलाई थाहा छ यो संसारमा कुनै न कुनै सामान छ, अनि त तपाईँलाई तिर्खा लागेको त। त्यसरी नै तपाईँ नि मलाई कतिजनालाई कहिले पनि नमर्नु, कहिले पनि नमरिकन सधैँ बाँचिरहनु कसलाई मनपर्छ? हजुर, कसलाई चाहिँ कहिले पनि नमरिकन सधैँ बाँचिरहनु मन लाग्छ? सब थुप्रैले हात उचाल्नु भएन के? हात चाहिँ मान्छेले किन उचाल्दैन भने नि, अब तपाईँको शरीरमा कोही बेला बिमार होला, कोही होला, अनि बिमारले गर्दाखेरि ए मलाई त प्रभुले उठाउँछ हौ अब भनेर सोच्नुहुन्छ। मत्तु बुढा पाएर तपाईँले कतिजनाले त्यसो सोच्नुहुन्छ, मत्तु बुढाले गर्दाखेरि ए म त गएकै राम्रो हो ए बित्थामा। हजुर, कतिजनाको शरीरमा यति धेरै रोग बोक्नु भएको छ, रोगको कारणले भन्छ ए अब मलाई त घरले जा जा जङ्गलले आइज आइज भन्दै गरेको हो भनेर भन्नुहुन्छ तपाईँ कतिजनाले, होइन? हजुर, वा कतिजनाको छोराछोरीको पिरले तपाईँले भन्नुहुन्छ होइन म त मरिहाल्छ हौ म त भनेर अब तपाईँ कतिजना आफूलाई सराप्नुहुन्छ। तर मैले तपाईँलाई चाहिँ अब चाहिँ तपाईँ चाहिँ 19-20 वर्षको उमेरको भएर तपाईँ सधैँको लागि बाँच्नुहुन्छ भने कतिजनालाई मनपर्छ? सबैजनालाई मनपर्छ नि। हजुर, मैले देखेको छु मान्छेहरू नि के भन्छ भने नि, खाए सार लाए सार मरेपछि लम्पसार कसलाई के थाहा भन्छ कि जोड जोडले त्यसरी धमास दिएर कराउँदै गरेको हुन्छ। भरे अलिकति के भएर डक्टरकोमा जान्छ, डक्टरले लु त ब्लड टेस्ट गर्नु पर्यो, ब्लड टेस्ट गर्नु पर्यो, अब तपाईँको रिपोर्ट कस्तो आउँछ भनेर अनुहार यत्रो हुन्छ। अस्ति त कुनै के, अस्ति त मरेपछि डुमाई राजा भनेर हिँड्दै थियो, हल्ला गरी हिँड्दै थियो, अस्ति त मरेपछि ए छोड्दै हो, 2 दिनको जिन्दगी हो, आमामा च्याटिस जिउनुपर्छ 2 दिनको जिन्दगी भनेर तपाईँ भन्दै हुनुहुन्थ्यो। तर डक्टरले ब्लड टेस्ट गर्नुपर्छ भन्ने बित्तिकै तपाईँको अनुहार किन यत्रो भएको? हजुर, हतार हतार फोनमा यस्तो नम्बर लगाएर आइ फल्नालाई प्रार्थना गर्नु भन्दैन हौ, हजुर ढिस्कालाई प्रार्थना गर्नु भन्दैन हौ, है रिपोर्ट राम्रै आओस् भनेर। है, जस्तै नास्तिक मान्छे पनि, ईश्वरलाई विश्वासै नगर्ने कट्टर हिन्दू पनि नि अस्पतालमा लम्पसार परेर लडेपछि नि श्रीमतीले म फल्नालाई प्रार्थना गर्नु लगाऊ भन्यो भने नि यसो एकछिन सोच्छ त लगा। हजुर, जस्तै मान्छे किन नहोस्, त्यो बिमारको अवस्थामा नि पलङमा लडेपछि मात्रै के भन्छ, प्रार्थना गर्नु लगा, किनभने उसकोमा झगडा पर्ने बल छैन नि। अस्ति बल हुँदा त के भन्दै थियो, क्रिस्तानहरू मेरो घरमा आओस् न, एक एकजनाको बङ्गरा तोडिदिन्छु भन्थ्यो। आज त आफै स्याल्याक्कै भएर पलङमा लडिरहेछ। हेर्नुहोस् है, मान्छेलाई नि सधैँ जिउनु मनपर्छ। मान्छेलाई किन चाहिँ सधैँ जिउनु मन परेको होला भन्नुहोस् त? कहिले नमर्नु, मान्छेलाई कहिले पनि नमरिकन बाँच्नु मनपर्छ, किनभने नि अनन्त जीवन छ। अनन्त जीवन छ र त तपाईँ भित्रको आत्माले नि कहिले पनि नमरौँ भनिकन जहिले पनि तपाईँलाई चाहना गराउँछ।
संसारको जुनै पनि मान्छे किन नहोस्, कहिले पनि नमरौँ भन्ने चाहना यहाँ भित्र किन चाहिँ तीव्र भएर आउँछ भन्ने नि, किनभने there is eternal life, अनन्त जीवन छ नि त। हेर्नुहोस् है, त्यसले गर्दा तपाईँको आत्मा चाहिँ कहाँबाट आयो होला? उसो भए कहाँबाट सुरु भयो? दोस्रो तिमोथी 1 अध्यायको 9 पद, दोस्रो तिमोथी 1 अध्यायको 9 पद, उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो, हाम्रो कामको आधारमा होइन, तर उहाँकै आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई युग युग अघिदेखि नै हामीलाई परमेश्वरले तयार पारेर राख्नु भएको थियो। युग युग अघिदेखि, ब्रह्माण्ड बनिनुभन्दा अगाडिदेखि नै हाम्रो अस्तित्व थियो। हेर्नुहोस् है, ब्रह्माण्ड बनिनुभन्दा अगाडि नै हाम्रो अस्तित्व थियो। अनि त्यो ब्रह्माण्ड बनिनुभन्दा अगाडि परमेश्वरले तपाईँ अनि मलाई सृष्टि गरिसक्नु भएको थियो। स्वर्गमा तपाईँ अनि मेरो एउटा स्थानमा, स्वर्गको एउटा स्थानमा परमेश्वरले तपाईँ अनि मलाई बनाइसक्नु भएको थियो। तपाईँ अनि मेरो जन्म चाहिँ नि यो शरीरमा जन्मेको बर्थडे होइन। तपाईँ अनि मेरो जन्म चाहिँ नि युग युग अगाडिदेखि, मलाई थाहा छैन कहिले हो, अब यो पृथ्वी बनिनुभन्दा अगाडि परमेश्वरले नि तपाईँले मलाई सृष्टि गरिसक्नु भएको थियो। दानियल 7 अध्यायको 9 अनि 10 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखिएको छ भने दानियललाई परमेश्वरले स्वर्गीय स्थानमा लिएर जानुभएको छ। स्वर्गीय स्थानमा लिएर गइकन परमेश्वरले दानियललाई दर्शन देखाउनु भएको छ। अनि त्यो दर्शनमा चाहिँ के छ भने दानियलले चाहिँ स्वर्गको त्यो कमरामा गएको छ, त्यो रुममा, त्यो कोठामा दानियल अगमवक्ता गएको छ। अनि त्यो कमरामा चाहिँ के भएको छ भने नि परमेश्वरले दानियललाई नि स्वर्गको त्यो कोठालाई देखाउनु भयो जहाँ चाहिँ परमेश्वरको सभा बस्दै थियो, जहाँ चाहिँ परमेश्वरको सभा बस्दै थियो। हेर्नुहोस् है, परमेश्वरको सभा बसिराखेको ठाउँमा परमेश्वरले दानियललाई लिएर जानुभयो। अनि दानियलले के हेऱ्यो भने यो एकजनालाई एकदमै प्राचीनलाई दानियलले सिंहासनमा बसिराखेको देख्नुभयो। उहाँको वस्त्र चाहिँ हिउँ जस्तो अनि उहाँको अनुहार चाहिँ नि ऊन जस्तो चहकिलो सेतो थियो, एकदमै चहकिलो, एन्सियन्ट अफ डेज, युग युग अघिदेखिको, जो चाहिँ म हुँ भनिकन आफूलाई चिनाउनु भयो पछि गइकन। जब मोसाले सोधे तपाईँको नाउँ के भनेर भन्नु भन्दाखेरि उहाँले भन्नुभयो म हुँ। अनि पछि गइकन उहाँले आफ्नो पुत्र यीशुद्वारा पनि त्यही नामले चिनाउनु भयो, म हुँ, म संसारको ज्योति हुँ, बाटो सत्य जीवन म हुँ, पुनरुत्थान र जीवन म हुँ, जीवनको पानी म हुँ, ढोका म हुँ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले नै चेलाहरूलाई म हुँ भनिकन चिनाउनु भयो। जुन येशू प्रभुले मोसालाई म हुँ भनिकन चिनाउनु भयो नि, उहाँै प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पनि म हुँ भनिकन, उहाँले भिडलाई पनि म हुँ भनिकन उहाँले चिनाउनु भयो। असल गोठालो म हुँ, जीवनको पानी म हुँ। हेर्नुहोस् त, नडराऊ म हुँ। प्रभु येशू ख्रीष्टले त्यसरी चिनाउनु भयो। अनि उहाँ सनातनको एकदमै युग युग अघिदेखिको एकजनालाई मैले सिंहासनमा बसिराखेको देखेँ। त्यस कारण हामी गीत गाउँछौँ नि, एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। यर्मिया 6 अध्यायको 16 पद। परमेश्वरले यर्मियालाई भन्नुभयो, यो जातिलाई भन्, यो दो बाटोमा उभिएर यो जातिलाई पछाडि फर्केर हेर्नु भन्। जुन बाटोबाट यो जाति आएको, जुन ठाउँबाट मैले यिनीहरूलाई बटुलेर ल्याएँ, जुन ठाउँमा यिनीहरूको अस्तित्वको जन्म भयो, जुन ठाउँमा यो मानिसहरूलाई मैले मेरो स्वरूपमा, मेरो प्रतिरूपमा मैले सृष्टि गरेँ, त्यो मान्छेलाई मैले जसरी बनाएँ त्यो ठाउँलाई हेर्नु भन्, अनि फर्केर त्यो बाटो जानु भन्, तर तिमीहरूले मानेनौ भनेर प्रभुले भन्नुभएको छ। उनीहरूले भन्यो होइन, हामी यो बाटो हिँड्दैनौँ। हेर्नुहोस् है, तपाईँ मेरो अस्तित्व चाहिँ नि युग युग अगाडिदेखि। त्यसले गर्दा नि बाइबलले साह्रो मिठो कुरा भन्छ, साइनो सम्बन्ध चाहिँ नि उहाँसँग तपाईँ नि मेरो चाहिँ नि युग अगाडिदेखि जोडिएको सम्बन्ध हो। साइनो चाहिँ नि सबै कुरा सुरु हुनुभन्दा अगाडि यो साइनो उहाँसँग तपाईँ नि मेरो नाता गाँसिएको छ। हालेलुया। उहाँसँग तपाईँ नि मेरो नाता गाँसिएको छ युग अगाडिदेखि हो। त्यसले गर्दा नि तपाईँको आमा बाउले तपाईँलाई कहिले चिन्नुभयो भन्नुहोस् त? तपाईँको आमा बाउले तपाईँलाई त्यस दिन चिन्नुभयो जुन दिन तपाईँ आमाको काखमा आउनुभयो। ओए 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 गर्दै तपाईँ जन्मिनु भयो। लु छोरो भएछ, लु छोरी भएछ भनेर नि तपाईँलाई आमाको काखमा हालिदिँदा मात्रै आमाले आमाको आँखाबाटै आँसु भयो, बाउ पनि खुसी भयो, कुखुरा काट्नु थालिहाल्यो। हजुर हजुर। अनि आमाले तपाईँलाई त्यस दिन चिन्यो जुन दिन तपाईँ जन्मिनु भयो। तर परमेश्वरसँगको साइनो चाहिँ नि तपाईँको आमाले चिन्नुभन्दा अगाडि परमेश्वरले तपाईँले मलाई चिन्नुभएको हो। भजन सङ्ग्रह 139 भन्छ, म पृथ्वीमा गहिरो ठाउँमा बनिनुभन्दा अगाडि तपाईँले मलाई चिनिसक्नु भएको थियो। आमाको गर्भमा म आउनुभन्दा अगाडि तपाईँले मलाई जान्नुहुन्थ्यो। पृथ्वीको गहिरो भागमा जब म बनिँदै थिएँ, कोही पनि थिएन मलाई चिन्ने, मलाई जान्ने कोही पनि थिएन। यो संसारमा मलाई देखेको कसैले पनि थिएन, मेरो अस्तित्व नै थिएन यो संसारमा। त्यस बेला तपाईँको हातले मलाई सम्हालेका थिए, त्यस बेला तपाईँले मलाई चिन्नु भएको थियो परमेश्वर। कति मिठो कुरा छ। आजको दिन सायद तपाईँलाई संसारले चिन्दैन होला आजको दिन पनि, तर म तपाईँलाई भनिदिउँ, त्यो परमेश्वर जुन परमेश्वरले नि तपाईँ पृथ्वीमा आउनुभन्दा अगाडि नै तपाईँलाई चिनिसक्नु भएको थियो, उनै परमेश्वरले आजको दिन पनि तपाईँलाई चिन्नुहुन्छ। आजको दिन पनि उहाँले तपाईँलाई चिन्नुहुन्छ। यसकारण बाइबलले साह्रो मिठो भनेको छ, के कुनै आमाले आफ्नो दुध चुसाउने बालकलाई बिर्सिनु सक्ला? सक्छ। हामीले देखेका छौँ आमाहरू नि भर्खरको नानीहरू छोडेर घरमा बालबच्चा लथालिङ्गै छोडेर अर्को मान्छेसँग पोइला गएको हाम्रो घटनाहरू हाम्रो जातिमा छ। भर्खर जन्मेको नानीलाई नि मैलाको ढुवाङमा फ्याँकेर वा झोडीतिर फ्याँकेर भाग्ने आमाहरू छ। We have seen that. आफ्नै नानीलाई मार्ने आमाहरू छ। आफ्नै नानीहरूलाई जन्म दिएको नानीलाई हत्या गर्ने आमाहरू छ। परमेश्वरको वचनले भन्छ, तेरो आमाले तँलाई बिर्सिनु सक्ला, किनभने तेरो आमासँगको साइनो, तेरो आमासँगको सम्बन्ध त तँ जन्मेपछि त हो नि, तर म त तँलाई तँ जन्मिनुभन्दा अगाडि नै म तँलाई चिन्छु। त्यसकारण साइनो लामो छ, सम्बन्ध लामो छ, सम्बन्ध लामो छ। त्यसपछि हामी ठुलो भएर बुढो हुन्छौँ, त्यसपछि हाम्रो मृत्यु हुन्छ। जुन दिन हामी मर्छौँ नि, काठको बक्सामा हाल्छ, कतिलाई काठको बक्सामा हाल्छ, कतिलाई जलाउँछ, कतिलाई के गर्छ, काठको बक्सामा हाल्छ। घरको सबैभन्दा बढी माया गर्ने मान्छेले पनि के भन्छ भने, लोग्ने मरेको छ, बुढीले आँसु पुछ्दै के भन्छ भने नि, पास्टर भाउ सेवा कहिले गर्नु, सेवा कहिले गर्नु? त्यसको मतलब अब लास लैजाऊ भनेको। मरिसकेपछि नि जस्तै माया गर्ने किन नहोस् तपाईँलाई, तपाईँको लासलाई नि लगेर के गर्नुपर्छ? त्यो लासलाई गाड्नै पर्छ।
घरको परिवारले तपाईँलाई रुँदै रुँदै बिदा दिन्छ। एक दुई दिन रुन्छ, एक वर्ष रुन्छ, 2 वर्ष रुन्छ, बिस्तारै संसारले तपाईँलाई बिर्सिन्छ। तर आजको दिन म तपाईँलाई भन्छु, त्यो मृत्युदेखि पारिपट्टि, त्यो मृत्युदेखि पारिपट्टि नि